नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज फागुन 22 गतेदेखि आईपीओ निष्कासन गर्दैछ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले। यो कस्तो कम्पनी हो, कति किता आईपीओ जारी गर्दैछ र कसले यो आवेदन दिन सक्नेछ र यसको वित्तीय अवस्था कस्तो रहेको छ, यसलाई चाहिँ कस्तो रेटिङ प्रदान गरिएको छ र यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स एउटा लघु जीवन बिमा कम्पनी हो। क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स लिमिटेडले यही फागुन 22 गतेदेखि प्राथमिक सेयर आईपीओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आईपीओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि लगानीकर्ताहरूले आवेदन निष्कासन गर्न लागेको हो। यस कम्पनीले आफ्नो जारी पुँजीको 75 करोड रुपियाँको 30% हुन आउने 22 करोड 50 लाख रुपियाँको आईपीओ जारी गर्दैछ। यसले 22,50,000 किता सेयर आईपीओ जारी गर्न अनुमति पाएको थियो। सो मध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको आईपीओ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको थियो, जसमा 2,25,000 किता सेयर नेपाल सरकारबाट सम्बन्धित निकायले श्रम स्वीकृत लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन तथा बाँडफाँड पनि गरिसकेको छ। साथै यसले कर्मचारीहरूको लागि 67,500 किता र सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि 1,12,500 किता साधारण सेयर पनि बाँडफाँड गरिसकेको छ। यस कम्पनीले अब दोस्रो चरणमा 18 करोड 45 लाख रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। यसले 18,45,000 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। यस कम्पनीमा ओभर सब्सक्राइब हुने एकदमै सम्भावना छ। त्यो हिसाबले गर्दाखेरि तपाईहरूले 10 किताभन्दा बेसी नभर्दाखेरि पनि हुन्छ, तर कम्पनीले मिनिमम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। आम लगानीकर्ताहरूले फागुन 26 गतेसम्ममा छिटोमा यो आईपीओ आवेदन दिन सक्नेछ। सो अवधिमा आवेदन नपरेको खण्डमा ढिलोमा चैत्र 7 गतेसम्म थप गरिनेछ। यो आइपिओमा ओभर सब्सक्राइब हुने सम्भावना अत्यन्तै धेरै रहेको छ र यसले चाहिँ फागुन 26 गतेभित्र नै सबै आइपिओहरू बिक्री भइसक्नेछ। त्यो हिसाबले गर्दाखेरि यही तोकेकै समयभित्रमा नि तपाईँले आवेदन दिनुहोस्। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटललाई नियुक्त गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू र सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछ। यो आइपिओमा निष्कासनको लागि गरिएको रेटिङ इक्रा नेपालले यस कम्पनीलाई ICRA NP square rating BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईहरूले आफ्नो साथीभाइलाई सेयर गरेर पनि जानकारी दिन सक्नुहुनेछ। धन्यवाद।